नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा विषयवस्तु सहित भिडियो लिएर तपाईहरुसँग म आएको छु। मैले केही दिन अगाडि मेरो युट्युब च्यानलमा देशभरिको बोर्डरको समस्या बारे एउटा भिडियो अपलोड गरेको थिएँ। त्यो सँगै पुनः फेरि यो खुल्ला सिमानाले गर्दा समय समयमा कहिले अन्तर्राष्ट्रिय विवाद भन्नाले भारत नेपाल, चीन नेपाल बीचको विवाद र कहिले देशभित्रै विभिन्न कारणले सिमानाको विषयमा यो कुरा उठ्ने र विवाद हुने विषय निरन्तर बेला बखतमा भइराखेको हुन्छ, भइरहन्छ। तर यसबारेमा सरकारले कुनै त्यस्तो कदम चालेको प्रत्यक्ष रूपमा देखिरहेको छैन, हुँदैन। हुन त सरकारले कदम चाल्ने अथवा नचाल्ने भन्ने हुँदैन, उसले निरन्तर राष्ट्रियताको हितमा काम गरिरहेकै हुन्छ। मैले सर्वप्रथम त विषयमा जोड्दै गर्दा यो आर्थिक पाटो महत्त्वपूर्ण पाटो हो खुल्ला बोर्डरको हिसाबमा। पछिल्लो समय श्रीलङ्काको बाछिटा बङ्गलादेशमा र यस्तै हो भने बङ्गलादेशको हावा चाहिँ नेपालमा छिर्दैन भन्ने कुनै ग्यारेन्टी छैन। कहिले छिर्छ त्यसको पनि अत्तोपत्तो छैन, छिर्छ अथवा छिर्दैन त्यो त समयले बताउला है। म अहिले त्यो पाटोमा गइनँ। वर्तमान अवस्थामा चाहिँ अब समग्रमा जुन खुल्ला सिमानाले देशको जो आर्थिक भार छ त्यसलाई कमजोर गरेको छ। पैसा जति चाहिँ सबै बोर्डर पारी गइरहेको छ, लिगल्ली होस् अथवा इलिगल्ली होस्। यही विषयमा चाहिँ पुनर्वास नगरपालिकामा सरकारको पक्षबाट होस् या स्थानीयको पक्षबाट होस्, जसको पक्षबाट जेसुकै भए पनि यो कुरा उत्सर्गमा पुगेको छ, केही विवाद पनि भएको छ। मैले कुनै पनि पक्षलाई केही पनि आरोप प्रत्यारोप दोष लगाउने पाटो छैन है। अब यो सायदै बोर्डर बन्द भएको भए एउटा पाटो हुन्थ्यो। खुला बोर्डरमा जुन तौरले यो व्यवसायीहरूमा कमिसनको भावना छ हैन, अनि कृषकले, वास्तविक कृषकले बजार नपाउनु, मानौँ न नेपाली बजार एकदमै महँगी हुनु, बेरोजगारी हुनु लगायतका पाटोहरू चाहिँ देशको स्वरूप हो जस्तो लाग्छ है। यो मेरो व्यक्तिगत विचार हो, सबैको विचार मेल खान्छ भन्ने कहीँ पनि हुँदैन। यदि नेपालमा बजार भाउ छ जो महँगी छ, सायदै कम भएको भए मानिसहरू खुल्ला बोर्डरको प्रयोग गर्दै बाहिर जाने थिएनन्, टाइम वेस्ट गर्ने थिएनन् होला। अब मानौँ न चिनी नेपालमा 120 रुपियाँ केजी छ भने 10 मिनटको बाटो हिँडेर 70 रुपियाँमा पाइन्छ भनिसकेपछि मानिस त यो महँगी, यो आर्थिक तरलतामा चाहिँ 40 रुपियाँ सस्तो पाइसक्यो भने जहाँ सस्तो पाइन्छ त्यहाँ नै जाने हो। यसका लागि चाहिँ सरकारले एकरूपता ल्याओस्, बजार व्यवस्थापन र अनुगमन निरन्तर गरोस् भन्ने मेरो पहिले पनि आशय थियो र अहिले पनि आशय छ। र म अनुरोध पनि गर्छु के भने बजारमा दर रेटमा चाहिँ एकरूपता ल्याएर खुल्ला बोर्डरबाट जसरी देशको आर्थिक भार बाहिर गइरहेको छ त्यसलाई चाहिँ कन्ट्रोल गरोस् भन्ने छ। वर्तमान सरकारले यसको बारेमा के कदम चाल्छ भन्ने कुरा त के नै भन्नु छ र, विगतमा पनि सरकार बन्ने ढल्ने बन्ने ढल्ने प्रक्रिया निरन्तर चल्दै नै आइरहेको छ। आज पुनर्वास नगरपालिकामा यो घटना घटेको छ अथवा जुन स्वरूप लगेको छ खुल्ला बोर्डरले चाहिँ स्थानीय अनि नेपाल सरकार लगायत सम्बन्धित निकायले उचित कदम चालोस् र चाल्नुपर्छ। यदि यसो भएन भने देशको पैसा बाहिरिएर अब श्रीलङ्का र बङ्गलादेशपछि नेपालकै पालो हो भन्ने अनुमान पनि गर्न सकिन्छ। जसरी पछिल्लो समय त एउटा सरकारले नै कर्मचारीलाई तलब खुवाउन सक्ने स्थिति छैन भनेर बेला बखतमा समाचारहरू आइरहन्छन्। आज पुनर्वासमा जुन घटना घटेको छ त्यसको विस्तृत जानकारी चाहिँ म केही दिनमा दिउँला, के भएको हो घटनाक्रम भनेर। आजको घटनाक्रमको केही सानो स्वरूप चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। भिडियो यस प्रकार छ। कति बजे आयो?
म त सुरुमै हो।
कति बजीदेखि हो बा?
यो त लगभग 11-12 बजे
हो र? कज चाहिँ के हो खासमा?
खै के हातापाई गरेका सामान लिएर आएर हातापाई नै गरेका क्या, त अति नै गरेका भए गाउँमा पनि त्यस्तै गरेका।
हो र?
गाउँमा पनि त एउटा केटालाई पुरा लडा लडा लड गरे अरे, यता भएर आएको थियो। यो लेडिज अनि एउटा अरू मोबाइलै फुटेको त उता बिचमा मोबाइलै फालिदिएको।
को लेडिज? को लेडिज? वडा अध्यक्षज्यू के भन्नुहुन्छ? होइन, त्यो पत्रकार, त्यहाँ पत्रकार छन् नि, बुझाउन त्यहाँ के अरे उदयहरू त्यहीँ छ।
अघि त भयङ्कर भयङ्कर भने भयङ्कर हान्न हान्न अघि
भयङ्कर थियो भन्ने सुनेको थिएँ मैले पनि। बाइक त नगरपालिका चोकदेखि यहीँसम्म थियो।
ड्युटी भन्ने थियो, सामान लिएर आएको घर घरै गएर समाउने अनि
त्यो चाहिँ एक्चुअल मैले त अझै बुझेको छैन यो कसले के गर्यो, सुरुवाती स्टार्टिङदेखि बुझ्नु भयो हुन्थ्यो।
यिनले पहिला सुरुमा समाते, अनि छोडिदेऊ नि त, छोडिदेऊ मतलब छोडिदिनु भन्दा मानेनन्।
ओके ओके।
अनि त्यति बेलै हल्का फुल्का हातापाई गरे। अनि पछि भ्यान बोलाएर लेडिज पुलिसलाई ल्याएर गला समात्ने, कपडाहरू उघारिदिने, अनेक गर्ने, मोबाइल फुटाइदिने गरिदिएको क्या एकदम।
ए
अनि गएर त्यसले पनि हात हालेको।
खै काली दिदी? होइन, काली दिदी होइनन्, काली दिदी होइनन्।
काली दिदी होइन, बोल्न।
कुन नेता?
दिप्चन होइन, यो शान्ति दिदी खतरा हो।
बाइकहरू हेर्न त मेरो पनि बाइक कता छ त्यतै छ यार। यो चाहिँ खासमा त्यो हाम्रो सशस्त्र पीठमा हो। आज बिहान 12 हो कि 11 बजीदेखि यो सुरु भयो भन्ने सुनेको थिएँ मैले चाहिँ। म भर्खरै आएँ है, अब त्यो कारणले गर्दाखेरि मैले बुझेअनुसार चाहिँ यहाँ सामान ल्याउँदाखेरि एकजना लेडिजले सामान्य सामान हो छोडिदिनुहोस् भन्दाखेरि चाहिँ सुरक्षा प्रहरी बलले चाहिँ हातपात गर्यो भन्ने कुरा सुन्नमा आएको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो र खुल्ला बोर्डर र आजको घटनामा को दोषी को निर्दोष, कसको गल्ती कसको गल्ती छैन, को जिम्मेवार, यदि तपाईहरुले मभन्दा पनि अगाडि यसको बारेमा अध्ययन गरेर तपाईहरुलाई के जानकारी छ भने कमेन्ट बक्समा लेखिदिनु होला। यसबारे म डिटेल भिडियो चाँडै ल्याउने कोसिस गर्नेछु। घटनाक्रम कहाँ सुरु भएर कहाँसम्म एन्डिङ हुन्छ, एक त यो नेपाल सरकारसँग सम्बन्धित विषय र पुनर्वासका स्पेसल्ली जनतासँग प्रत्यक्ष जोडिएको विषय भएर मैले यो समाधानको लागि आवाज उठाउने हो। पुलिस प्रशासन भनेको नेपाल सरकार नै हो। नेपाल सरकार र जनता बीचको आपसी सद्भाव नबिग्रियोस्। पुलिस प्रशासन र आम जनताले हामी एकअर्काका अभिन्न अङ्ग हौँ, हामीले मिलेर अगाडि बढ्नुपर्छ भन्ने भावनाका साथ यस्ता घटनाहरू आगामी दिनमा नघटुन्। हामी सबैले यो बारेमा सचेत हुनुपर्छ र नेपाल सरकारले बजार दर भाउ चाहिँ एकरूपता ल्याउनुपर्छ। नेपाली जनतालाई बोर्डर पारी जाने बाध्यता ल्याउनु हुँदैन र नल्याओस् पनि। वास्तविक कृषकले नेपालमा नै सहजै तरिकाले बजार पाउने वातावरण नेपाल सरकारले व्यवस्थापन गरोस्। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयरका साथै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।